साथीहरू, आजको यस भिडियोमा पिताम्बर र कर्माको बक्स अफिस कलेक्सन सँगसँगै एडभान्स बुकिङको बारेमा पनि हजुरहरूलाई जानकारी दिनेछौँ। बक्स अफिसमा यी दुवै चलचित्रहरूले के कति कलेक्सन गरे त त्यसबारे सम्पूर्ण जानकारी दिनेछौँ। लागौँ आजको एडभान्स बुकिङ र बक्स अफिस कलेक्सनको स्क्रिनतर्फ।
अब साथीहरू पहिला पिताम्बर फिल्मको एडभान्स बुकिङ हेरौँ। पिताम्बरले के कस्तो गरेको छ। दाङमा हेरौँ, घोराही दाङमा साथीहरू पहिला 1 बजेर 15 मिनटको सोमा खाली रहेको छ। यसै गरी अब हेरौँ 6 बजेको सोमा घोराही दाङको यहाँ पनि खाली छ। यसै गरी हेरौँ 8 बजेको सोमा हेरौँ, ल हेर्नुहोस् यहाँ पनि खाली छ साथीहरू। यसै गरी अब हेरौँ बनेपाको साथीहरू 12 बजेको बनेपामा हेर्नुहोस् 2 जना। यसै गरी हेरौँ बनेपाकै साथीहरू 3 बजेको सोमा पनि के कस्तो रहेको छ, यहाँ पनि खाली छ। यसै गरी काठमाडौँको हेरौँ, न्यु रोड काठमाडौँको खाली छ साथीहरू। यसै गरी 1 बजेको सोमा हेरौँ के कस्तो रहेको छ, यहाँ पनि खाली नै छ। यसै गरी 6 बजेको सोमा पनि हेरौँ, यहाँ पनि खाली छ साथीहरू। यसै गरी अब हेरौँ चितवनको 5 बजेको सोमा के कस्तो छ, यहाँ पनि खाली देख्न सक्नुहुनेछ। यसै गरी अब हेरौँ साथीहरू लबिम मलतिरको यहाँ अलिअलि बुकिङ छ साथीहरू। यसै गरी 11 बजेको सोमा हेरौँ, 11 बजेको सोमा के कस्तो रहेको छ, यहाँ पनि अलिअलि बुकिङ देख्न सक्नुहुनेछ। यसै गरी 3 बजेको सोमा पनि हेरौँ साथीहरू, 3 बजेको सोमा के कस्तो गरेको छ पिताम्बरले आज शुक्रबारको दिन भनेर हेर्नुहोस्, यी 5-6 जनाको छ। यसै गरी 6 बजेको सोमा पनि हेरौँ साथीहरू, अब 6 बजेको सोमा पिताम्बर फिल्मको एडभान्स बुकिङ हेर्दैछौँ, ल हेर्नुहोस् 4 जना। यसै गरी अब 8 बजेको सोमा हेरौँ, ल हेर्नुहोस् अलिअलि छ बुकिङ। यसै गरी हेरौँ अब 3 बजेको सोमा हेरौँ के कस्तो रहेको छ, यहाँ पनि अलिअलि बुकिङ हेर्न सक्नुहुनेछ। यसै गरी सुन्धाराको हेरौँ साथीहरू, 8 बजेर 45 मिनटको सोमा के कस्तो गरेको छ पिताम्बरले, 4-5 जनाको छ साथीहरू बुकिङ। यसै गरी अब हेरौँ, अब हामीले चाहिँ 5 बजेको सोमा हेर्नेछौँ पिताम्बरको 2 जना। यसै गरी अब हेर्नेछौँ थमेलतिरको क्युएफएक्स छाया खाली रहेको छ। यसै गरी हेरौँ 8 बजेको सोमा 8 बजे के कस्तो गरेको छ, खाली छ यहाँ पनि। अनि साथीहरू अब हेर्नेछौँ दरबार मलको खाली छ। यसै गरी अब हेर्नेछौँ काठमाडौँकै आइएनआई सिनेमाको के कस्तो छ, 2 जना 4 जनाको बुकिङ छ साथीहरू। यसै गरी अब हेरौँ 1 बजेको सोमा आइएनआईकै 1 बजेको सोमा खाली छ। यसै गरी 4 बजेको सोमा हेर्नेछौँ अब चाहिँ यहाँ पनि खाली छ। यसै गरी अब हेर्नेछौँ 7 बजेको सोमा खाली छ साथीहरू। यसै गरी हेर्नेछौँ अब बानेश्वरको 8 बजेको सोमा आइएनआई सिनेमाकै हो साथीहरू, यो पनि बानेश्वरको हेर्दैछौँ हामीले चाहिँ खाली छ। यसै गरी अब हेर्नेछौँ हामीले साथीहरू 4 बजेको सोमा के कस्तो गरेको छ, यहाँ पनि खाली छ। यसै गरी 7 बजेको सोमा पनि हेर्नेछौँ, यहाँ पनि खाली नै रहेको छ। अनि एफ क्युबको हेरौँ अब चाहिँ यहाँ देखाएन। यसै गरी अब हेरौँ राइजिङ मलतिरको खाली छ। यसै गरी 11 बजेर 15 मिनटको सोमा पनि खाली छ। यसै गरी अब हेरौँ 3 बजेको सोमा के कस्तो छ, 3 बजेको सोमा के कस्तो रहेको छ पिताम्बरको, यहाँ पनि खाली नै देख्न सक्नुहुनेछ। अब काठमाडौँकै हेरौँ वान सिनेमाको 4 जनाको बुकिङ छ। यसै गरी अब हेरौँ हामीले वान सिनेमाकै 12 बजेको सोमा के कस्तो छ, ल हेर्नुहोस् यहाँ चाहिँ यल र के को लाइनमा बुकिङ देख्न सक्नुहुनेछ। 3 बजेको सोमा हेरौँ यहाँ साथीहरू जे लाइनमा बुकिङ देख्न सक्नुहुनेछ। यसै गरी 6 बजेको सोमा हेरौँ यहाँ पनि जे लाइनमा छ बुकिङ। यसै गरी 8 बजेर 30 मिनटकोमा हेरौँ, ल हेर्नुहोस् यल लाइनमा बुकिङ देख्न सक्नुहुनेछ। अनि स्क्वायर मलतिरको हेरौँ अब चाहिँ क्युएफएक्स सिटी स्क्वायर मलको यो चाहिँ साथीहरू खाली छ। यसै गरी अब हामीले हेर्नेछौँ 5 बजेको सोमा के कस्तो गरेको छ भनेर पिताम्बर फिल्मले खाली छ। यसै गरी अब हेरौँ किर्तिपुर सिनेप्लेक्सको, ल हेर्नुहोस् यहाँ पनि खाली देख्न सक्नुहुनेछ। यसै गरी 2 बजेको सोमा हेरौँ, ल हेर्नुहोस् यहाँ पनि खाली खाली नै छ। 7 बजेको सोमा पनि हेरौँ अब, ल हेर्नुहोस् बुकिङ। यसै गरी अब चाहिँ बिएसआर मुभिजको हेर्नुहोस्, ल हेर्नुहोस् साथीहरू एकजना। यसै गरी 11 बजेर 30 मिनटको सोमा हेर्नुहोस् खाली छ। यसै गरी 7 बजेर 30 मिनटको सोमा हेर्नुहोस्, ल हेर्नुहोस् खाली छ। यसै गरी अब चाहिँ विश्वज्योति सिनेप्लेक्सको यो चाहिँ, ल हेर्नुहोस्। यसै गरी 3 बजेको सोमा कालीमाटीमा हेरौँ अब चाहिँ ल हेर्नुहोस्, जे लाइनमा बुकिङ देख्न सक्नुहुन्छ। यसै गरी 8 बजेकोमा हेरौँ के कस्तो छ। 8 बजेकोमा पनि के लाइनमा हेर्नुहोस्। यसै गरी अब चाहिँ साथीहरू यहाँ हेरौँ डिएम सिनेमाको के कस्तो छ। डिएम सिनेमामा बुकिङ खाली रहेको छ। यसै गरी अब हेरौँ पोखराको हेरौँ हामीले साथीहरू, पोखरामा पिताम्बर फिल्मको बुकिङ के कस्तो छ भनेर एकजनाको बुकिङ हेर्न सक्नुहुनेछ। यसै गरी 2 बजेको सोमा हेरौँ, जे जस्तो कलेक्सन गर्नुपर्ने हो त्यति कलेक्सन भने पिताम्बरले गरेको छैन। यस फिल्मको जुन किसिमको हाइप थियो त्यो अनुसारको फिल्मले कलेक्सन गर्न सकेको छैन। नारायणगढको हेरौँ अब चाहिँ, ल हेर्नुहोस् अलिअलि छ। यसै गरी 5 बजेकोमा हेरौँ खाली छ। यसै गरी अब हेरौँ नवलपुरको साथीहरू, नवलपुरको देखाएन। यसै गरी अब हेरौँ हामीले बुटोलको 5 बजेर 30 मिनटको पिताम्बर फिल्मको बुटोलमा के कस्तो छ भनेर ल हेर्नुहोस्। यसै गरी 8 बजेकोमा हेरौँ हामीले, ल हेर्नुहोस् छ बुकिङ अलिअलि बुटोलमा। यसै गरी 8:15 नाइटको सोमा हेरौँ, यो चाहिँ नाइटमा खाली रहेको छ। अब हेरौँ साथीहरू हामीले दमकको हेरौँ के कस्तो छ, खाली रहेको छ। यसै गरी नेपालगञ्ज बाँकेमा हेरौँ, ल हेर्नुहोस् नेपालगञ्ज बाँकेको बुकिङ देखियो अलिअलि। 3 बजेमा हेरौँ के कस्तो छ, 5-6 जना। यसै गरी हेरौँ 6 बजेको सोमा के कस्तो छ बुकिङ नेपालगञ्ज बाँकेमा, ल हेर्नुहोस्। यसै गरी अब 8 बजेर 45 मिनटमा हेरौँ, ल हेर्नुहोस्। यसै गरी अब चाहिँ साथीहरू 9 बजेको सोमा हेरौँ, ल हेर्नुहोस्। यसै गरी अब चाहिँ हामीले विराटनगरमा हेरौँ 11:45मा विराटनगरको के कस्तो रहेको छ भनेर 2 जना। यसै गरी अब धरानको हेरौँ 9:15मा के कस्तो छ धरानमा, ल हेर्नुहोस् अलिअलि छ। यसै गरी अब हेरौँ हामीले धनगढीको 2 बजेको सोमा साथीहरू धनगढीमा बुकिङ हेर्नेछौँ, खाली रहेको छ। यसै गरी अब चाहिँ हामीले हेर्नेछौँ भक्तपुरको 11 बजेर 30 मिनटको खाली रहेको छ। यसै गरी अब हेर्नेछौँ हामीले बनेपाको साथीहरू, ल हेर्नुहोस् खाली छ। यसै गरी अब हेर्नेछौँ बुटोलकै 5 बजेर 20 मिनटको सोमा खाली छ। यसै गरी 12 बजेको सोमा हेरौँ, यहाँ पनि खाली छ। 6 बजेको सोमा हेरौँ, यहाँ पनि खाली नै देख्न सक्नुहुनेछ।
साथीहरू, यस फिल्म पिताम्बरको बक्स अफिस कलेक्सनको कुरा गर्ने हो भने चलचित्रले 4 दिनमा नेसनल फिल्म डेभलपमेन्ट बोर्डका अनुसार 1 करोड 86 लाख रुपैयाँ बराबर कलेक्सन गरेको छ भने चलचित्रका निर्माण टिमले भने 4 दिनको कलेक्सन 3 करोड रहेको भनेर जानकारी दिएका छन्। हिजो सातौं दिन पार गर्दासम्म भने चलचित्र पिताम्बरले निर्माण टिमका अनुसार भने 3 करोड 60 लाख रुपैयाँ बराबर कलेक्सन गरिसकेको छ।
अब चाहिँ साथीहरू हामीले कर्मा फिल्मको एडभान्स बुकिङ हेर्नेछौँ। कर्माको सो भने एकदमै धेरै घटिसकेको छ अहिले। शुभकामना सिनेमामा हेरौँ, ल हेर्नुहोस् खाली छ, सो पनि एकदम कम पाएको छ। दाङमा हेरौँ, ल हेर्नुहोस्। यसै गरी यहाँ हेरौँ भिएफएक्स सिनेमामा खाली छ। यसै गरी अब हेरौँ 8 बजेको सोमा यहाँ भिएफएक्समै यहाँ पनि खाली नै रहेको छ। अनि सिके सिनेमाको हेरौँ अब चाहिँ साथीहरू, लास्टै हो यो चाहिँ, सो एकदमै धेरै अब यो हलबाट उत्रिने अवस्थामा रहिसकेको छ भन्दा फरक नपर्ला, यहाँ पनि खाली नै रहेको छ। यसै गरी कर्मा फिल्मको चाहिँ साथीहरू यति नै रहेको छ सो।
साथीहरू, यस फिल्म कर्माको बक्स अफिस कलेक्सनको कुरा गर्ने हो भने चलचित्र विकास बोर्डले सुरुवाती 6 दिनमा चलचित्रले जम्मा 25 लाख रुपैयाँ मात्र कलेक्सन गरेको भनेर सार्वजनिक गरेको छ। उता निर्माण टिमले भने 6 दिनमा 80 लाख रुपैयाँ बराबर कलेक्सन गरिसकेको भनेर जानकारी दिएका छन्। चलचित्र कर्माले जे जति कलेक्सन गर्नुपर्ने थियो त्यति कलेक्सन गर्न सकेन। चलचित्र कर्मा अब बक्स अफिसमा फ्लपको बाटोमा लागिरहेको छ। हस्त साथीहरू, आजको लागि यति नै। यदि हाम्रो च्यानलमा हजुरहरू नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला।